भूकम्पको प्रभाव धेरै जिल्लाहरूमा परेको छ, तर धेरैको नजरमा सिन्धुपाल्चोक, गोर्खा लगायतका जिल्लाहरू मात्र परेका छन्। आसपासका धेरै जिल्लाहरूमा थोरै मात्र नजर परेको पाइन्छ। त्यसैले होला केही प्रभावित जिल्लाका प्रभावितका लागि राहत समेत कमै मात्र पुगेको छ। गोर्खा, सिन्धुपाल्चोक लगायतका जिल्लाका सुगम क्षेत्रमा धेरैले राहत पुर्याएका छन्, तर केही सङ्घ संस्था भने भर्जिन प्लेस खोज्दै प्रभावित जिल्लाका दुर्गम क्षेत्र पुग्ने गर्छन्। रामेछापको चुचुरे दुर्गम क्षेत्रमा पर्छ। त्यस क्षेत्रमा कम मानिस मात्र राहत बोकेर पुगेका छन्। केही दिन अगाडि किराँत याक्थुम चुम्लुङ नेपाल इजरायलले रामेछापको चुचुरेमा पहिलो पटक राहत पुर्याउँदा त्यहाँका स्थानीय निकै खुसी भए।
इजरायलमा रहेर पनि दुःख पसिना बगाएर जुन नेपालीहरूमा एउटा आत्मीय जुन सम्मान प्रकट गर्दै उहाँले यो राहत वितरण गर्नुभएको छ, उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ।
तपाईँहरू आउनुभयो, हामीसँग भेटघाट भयो, भलाकुसारी भयो, सबैलाई राहत बाँड्नुभयो, त त्यो त हामीले सबै हामीलाई खुसी लाग्यो।
उहाँबाट आउनुभयो, उहाँले दिनुभयो, धेरै धन्यवाद।
राहत पाउँदा हामीलाई धेरै राम्रो भएको छ। यस्तो विभिन्न सङ्घ संस्थाले हामीलाई सेवा गरेको धेरै कल्याण, धेरै धन्यवाद छ।
चुचुरेमा वैशाख 12 गतेको भूकम्पले खासै क्षति पुर्याएको थिएन, तर वैशाख 29 गतेको शक्तिशाली पराकम्पनले भने त्यस क्षेत्रलाई बाँकी राखेन। पराकम्पनका कारण त्यस क्षेत्रमा धेरै क्षति पुग्यो। त्यस क्षेत्रमा किराँत याक्थुम चुम्लुङ नेपाल इजरायलले केही राहत सहयोग पुर्याए पनि अझै धेरै मानिस राहत नपाएर बसिरहेका छन्। चुम्लुङ नेपाल इजरायलले वडा नम्बर 8मा रहेका 99 घरधुरीलाई चामल, नुन, साबुन र चौचौ वितरण गरेको छ। भूकम्पका कारण बिचलीमा परेको बेला सम्झेर राहत ल्याउने संस्थालाई भूकम्प पीडित संयोजक मोहन बहादुर कार्कीले धन्यवाद दिए।
राहत हामी चुचुरी 8मा वितरण गर्दैछौँ। राहत आउने सङ्घ संस्थालाई हामीबाट धेरै धन्यवाद छ। नमस्कार।
चुम्लुङ इजरायलमा आबद्ध सदस्य तथा गैर लिम्बूहरूबाट सङ्कलन गरिएको 1,63,000 बराबरको राहत चुचुरे क्षेत्रमा वितरण गरिएको राहत वितरण संयोजक तथा सञ्चारकर्मी देवेन्द्र खापुङले जानकारी दिनुभयो। रामेछापको चुचुरे जस्तै धेरै प्रभावित क्षेत्रमा अझै पनि राहत पुग्न सकेको छैन। पुगे पनि 2-4 केजी चामल मात्र पुगेको छ। भौगोलिक रूपमा विकट क्षेत्रमा दुःख गरेर थोरै मात्र राहत पुर्याउन सके पनि राम्रो हुनेछ। पत्रकार देवेन्द्र खापुङको सहयोगमा एबिसी रिपोर्टर मिलन लिम्बू, काठमाडौँ।